हेलो गाइज, स्वागत छ सबैजनालाई हाम्रो नयाँ ब्लगमा। यहाँभन्दा अघिल्लो पाठहरूमा हेर्नुभयो तपाईँहरूले मन्दिर अनि के के कस्तो छ गाईहरू होइन। फाइनली हामी यति बेला गुफामा आइपुगेका छौँ। तपाईँहरूले अघिल्लो पाठमा हेर्नुभयो होला गुफासम्म हामी कसरी आइपुग्यौँ। अनि क्यामेरा लगाउन मिल्ने रहन्छ भित्र। हामी एकछिन गुफा हेर्छौँ अनि तपाईँहरूलाई देखाउँछौँ होइन कस्तो छ। सरी गाइज, देखाउँछौँ भन्दा नि भन्छौँ कस्तो छ के छ। तपाईँहरू हेर्न आउनु सक्नुहुन्छ होइन गुफालाई। ल अब हेरौँ गाइज अगाडि के के हुन्छ होइन। अनि च्यानलमा फर्स्ट टाइम आएपछि सब्सक्राइब गरौँ, भिडियो मनपर्छ भने लाइक गरौँ।
फाइनली गाइज हामी अब उस हेरेर आइसक्यो होइन, गुफा हेरेर। भित्र चाहिँ यस्तो भिडियो गराउनु मिल्दैन चाहिँ फोटो सटो खिच्दैन
तिमीहरूलाई फेरि गुफा छैन भन है, त्यहाँको ग्रुपलाई फेरि जाम हेर्नु भन्ने पनि छैन। होइन हो के?
भित्र क्यामेरा स्यामेरा लगाउनु मिल्दैन, त्यही भएर हामीले हेरेर मात्र आयौँ। दुई तिनवटा भाकल गरेर आयौँ तिनजनाले। अब त्यो भाकल के हो भने चाहिँ अब पछि गएर भन्ने गरौँ ल।
त्यो भाइकल पुरा भवन भन्छौँ हामीले।
हामीले बिल्कुल भन्छौँ, हामी फेरि कन्जुस भन्ने बिल्कुल गएछ गर्दैनौँ कि। भित्र क्यामेरा स्यामेरा लगाउनु मिल्दैन गाइज, त्यही भएर हामीले अलिकति देखाउनु सकेन। आउनुहोस्, हेर्न आउनु सक्नुहुन्छ स्वर्गद्वारी होइन, आउनु सक्नुहुन्छ, गुफा हेर्न सक्नुहुन्छ, मन्दिर हेर्न सक्नुहुन्छ। तपाईँहरूले हामीले सबै देखेर आउनु, जब भिडियोमा देखाए जस्तो रियल हेरे जस्तो हुन्न, एकदम बिल्कुल आउने, आनन्दसित हेर्ने होइन, अनुभव गर्ने, अनि त्यसपछि जाने गर्नु मिल्छ गाइज।
गाडी चाहिँ हामीले खबर गर्नु।
गाइड चाहिँ एकदम खबर गर्न सक्नुहुन्छ। दुई चारवटा कमेन्ट हाल्नु त म नम्बर पठाइदिन्छु। अनि गाइज यो मेरो कालो चस्मा लगाएर कस्तो देखिरहेको, मैले त फेरि काटिदिएँ। हो लाइक सब्सक्राइब अनि कमेन्ट समेन्ट दिउँ कि के हो यार, भगाभग दिउँ न के, त्यसमा त उसै कन्जुसै गर्ने होइन कि, ड्याम कि ड्याम पैसा दिन पनि पर्दैन बिल्कुल।
यही त
ए थिच्ने यता थिच्ने अनि कमेन्टमा जे मन लाग्छ त्यही लेखिदिने, राम्रो नराम्रो भ्लग थप्ने अनि खतम सक्यो। त्यसपछि भिडियो पुरै हेर्ने, हामी कस्तो कस्तो रमाइलो गरेर राखौँ होइन, ज्ञान गुणका कुरा पनि दिन्छौँ कि बेला बेलामा फेरि हामी फेरि होइन बिच बिचमा रमाइलो कमेडी, धार्मिक कुराहरू, त्यसरी ज्ञान गुणका कुराहरू एकदम एकदम हुन्छ कि। यहाँ एकदम लाइन लाएर आउँदै हुनुहुन्छ गुफा हेर्नलाई। तपाईँहरूलाई हामीले त्यहाँ हेलिप्याड पनि देखायौँ गाइस। यदि तपाईँहरूसँग एकदम एकदम के धन पनि छ मन पनि छ भने हेलिकप्टरमा चढ्न आउनु सक्नुहुन्छ होइन। अनि अलिकति बजेट कम छ, अब हेलिकप्टर रिजर्भ गर्न सक्दैन भने चाहिँ मेरो गाडी रिजर्भ गर्न सक्नुहुन्छ, म गाडीमा लिएर आउँछु बिल्कुल एकदम। पैसा धेरै छ भने, फालाफाल पैसा छ भने त हेलिकप्टरमा भरेर चढेर आएर जान्छु भने पनि फरकै पर्छ। हेर्नुहोस् गुफा घुम्नलाई कति धेरै आउँदै हुनुहुन्छ भनेपछि हामी अलिक फर्स्टमै आइएछ कि। यहाँ त लाइन लाएर आउँदै हुनुहुन्छ, लगभग उताको पूजापाठ सकेर आउँदै हुनुहुन्छ होला। कहाँ औषधि औषधि गर्नुहुन्छ त यहाँ बिचबाट औषधि नखाऊँ है यहाँ। एकदम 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 धेरै सङ्ख्यामा आउँदै हुनुहुन्छ होइन गुफा हेर्नलाई। बुवाहरू, आमाहरू, दिदीहरू, दाईहरू, भाइहरू एकदम कडक स्टाइलमा होइन। अब हामी चाहिँ अब फर्किँदैछौँ गुफा हेरेर। तर गुफामा हेरेको यार खुट्टा चिसो भयो, लास्ट चिसो रहेछ बिल्कुल। ए त यहाँ त तिमलो कि तिमलो लास्ट पुरै चारतिर पहिरो लास्ट भइरहेको यार। अब खासै राम्रो सिन देखिरहेको छैन, त्यही पनि हेरिदिनुहोस्। तपाईँलाई अलिअलि देखाउने कोसिस गर्दैछु, तर आँखाले हेरे जस्तो रियल के अरे मोबाइलमा हेरे जस्तो हुन्न होइन। आफै हेर्नुहोस्, मौज रमाइलो गर्नुहोस्। अब धार्मिक स्थलको एकदम आनन्द होइन, छुट्टै प्रकारले के। यता गुफाको
गुफा होइन पाल्पा।
हेर्दै गरौँ गाइज, कस्तो लागिरहेको भिडियो तपाईँहरूलाई कमेन्ट समेन्ट हालौँ, कमेन्ट समेन्ट गरौँ, भिडियो लाइक गरिदिउँ होइन। यदि फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिउँ।
फेरि मोटर खान्छ लामो
हेर्दै गर्नुहोस् गाइज। अब हामी अब बिस्तारै अब फर्किने तयारीमा छौँ।
यहाँ त्यही भन्दै
फेरि एक राउन्ड हामी मन्दिरको देखाउँछौँ। मन्दिरमा अहिले सायद अझै भिड बढे जस्तो लाग्छ मलाई। मन्दिरको भिडभाड पनि देखाउँछौँ एक राउन्ड।
काफल पनि छ।
अनि हामी कति बेला फर्किन्छौँ, अब कुन बाटो गइन्छ, हामी तिनवटा ग्रुपमा एकदम छलफल हुन्छ एकछिनमा।
खासगरी माघ होला।
हामी त हिजो आएको बाटो फर्किने भन्ने प्लानमा छौँ के अरे, हाम्रो अर्को ग्रुप पनि त्यही बाटो जाने भन्ने प्लान छ।
अब हामी त्यही बाटो फर्किन्छौँ। बाटो कस्तो छ भने तपाईँहरूलाई थाहै छ किन हाम्रो बाटोमा जाने बेला के कस्तो हुन्छ तपाईँहरूलाई देखाउनु कोसिस गर्दै। काफल रोप्नु भएको छ। ओके, काफलका रुख पनि रहेछन् गाइज यहाँ, एकदम काफलका रुख त यो फल्ने काफल त होइन कि यहाँ फुल्ने मात्रै हो कि, फल्नको लागि त बिउ पनि चाहियो कि, हाम्रो बिउै छैन होला अनि कहाँ फल्छ। यो चाहिँ फल्ने काफल हो कि रुख कहाँ कहाँ भाँचेर लगेन। तर गाइज अय है यो मन्दिरमा आएर त के भन्छन् रे, मलाई त लास्ट पछि त लाग्यो गाइज अहिलेसम्म किन मन्दिर गएन भनेर। हेर्न सक्नुहुन्छ कति राम्रो मन्दिर छ होइन, एकदम राम्रो मन्दिर के, बिल्कुल राम्रो। तपाईँहरूले फेरि कुरो एकदम बुझ्नुहोस् गाइज, मैले मन्दिर मात्र देखाउनु खोजेँ होइन। ल ओहो, हामी जाँदा अलिअलि भिडभाड कम थियो, अहिले धेरै होला जस्तो छ गुफातिर, सानो गुफा ठुलो होला जस्तो छ। हो कि होइन गुरु भन्नु, धेरै भिडभाड भयो भने सानो गुफा ठुलो हुन्छ नि त। घिसिँदै घिसिँदै कुरो यसरी घुम्नुहोस्। ल हेर्नुहोस् है, पूजापाठ सकेर आउँदै हुनुहुन्छ हाम्रो दिदीभाइ, दिदी तथा भाइहरू, दाईहरू, आमाहरू, बुवाहरू सबजना बिल्कुल लाइन लाएर अब उस हेर्नलाई के अरे ठुलो गुफा हेर्नलाई, सरी गुफा हेर्नलाई। अब गुफाको भ्यूभित्र देखाउन अब मिल्ने रहन्छ, अब त्यही भएर मैले देखाएन, त्यसको लागि माफी। ल हेर्दै गरौँ गाइस, अब हामी अब मन्दिरमा पुग्छौँ, त्यसपछि तपाईँहरूले फेरि रहे परेका कुराहरू देखाउँदै गर्छौँ के कस्तो भइरह। ल गाइस, झन् गाईले नुन खुवाउनु तयारी हुँदैछ। ल गाइस हेर्न सक्नुहुन्छ भिडभाड आयो है जिन्दगी।
हामी बिहान आयो।
गाइस हेर्न सक्नुहुन्छ यता फुलबारीको बगैँचा छ। ओ my God,
अब यहाँ कति जानु त
ल गाई अरू गाई नै आउँदैछ गाइस।
त्यहाँ भित्र निकाल्न मिल्दैन नयाँ भएपछि।
सबभन्दा पूजापाठ गर्ने त्यो बुढो होला नि,
के हो?
त्यो बुढो छ नि।
माला लाएर
कुन त्यो होइन कि पहिला पूजा गर्ने त्यो होला कि त्यो मूर्ति
शिल्पीको मूर्तिले
ल हेर्नुहोस् गाइस, यहाँ अब हाम्रो मूर्तिलाई उठाउनु भएको छ। यहाँको सबभन्दा पहिला भगवान् हुनुहुन्थ्यो अरे उहाँ होइन, उचालेर त्यहाँ दर्शनको लागि लिएर आउनुभयो। अलि म क्लोजली जान सकेको छैन होइन, यहाँ त खिचिदिरहेको छु गाइस, इग्नोर गर्नलाई अलिकति। ल हाम्रोलाई लिएर अब मन्दिर भ्रमणमा लिएर जाँदै हुनुहुन्छ।
बसेको
त्यसलाई कहाँ यो सबै यहाँ छन् कि कता लग्यो?
खोइ
11 11:30 भयो।
डोलामा बोकेर लहर जाँदै हुनुहुन्छ।
परिक्रमा गरेर सकिसकेको छ उहाँको। आइपुग्नु भयो हाम्रो। अनि यस्तो राम्रो राम्रो नानीहरू नि भगवान्को पछि लाग्नु रहेछ नि।
राम रामै छ भन्नु
तल
ल
निस्योलाबाट
हामी त्यो के भन्छन् रे, भोक खटाउन सकेन, त्यही भएर हामी ओह्रालो लाग्दैछौँ होइन।
हामी देखाउला गाडीमा फुल प्याक भयो सर।
अब हाम्रो प्यासेन्जरहरू चाहिँ अब पूजापाठ गरेर सकाएर झर्नु नि त, हामी तिन भाइ चाहिँ झरेको, भोक लाग्यो होइन।
त्यो राम राम कार्कीहरूले फोन हान्नु न। गाडी छैन होला दाजु, निस्यो होला मूर्ति ब्याङ्कबाट सोधिदिनु न बरु।
हामी चाहिँ आज भात खानु चाहिँ अलिक टाढै पुग्ने विचार गरेको
सिधै काउन्टरमा फोन हान्नु, नम्बर लेख्नुहोस् त।
तल गएर भात खान्छौँ हामी, त्यसपछि बस्छौँ, उहाँहरू तल झर्नुहुन्छ अरे, अनि त्यसपछि जाने हुन्छ। हाम्रो चाहिँ भोक लागेर अब आधा सिधो भइसक्यो, अब झर्न पऱ्यो। गाइज यो चाहिँ सिँढीहरू चाहिँ 600वटा सिँढी रहेछ है। हामीले यसो अनुमान लगाएर गिन्नु ज्ञान पार्दाखेरि 600 वटा सिँढी रहेछन्। आमा 100वटा सिँढी भनेर ड्याममै ढलाइदिए। फाइनल फर्केको कोही अझै नै आउँदै हुनुहुन्छ गाइज। ल गाइज हामी अब झर्नै होइन, अब के हुन्छ कस्तो हुन्छ बाटोतिर अहिले हामी जाने बेला तपाईँहरूलाई देखाउँछौँ। अहिले चाहिँ हामी ओह्रालो लाग्दैछौँ। उहाँहरू कति बेला चाहिँ झर्नुहुन्छ, त्यसपछि हामी जम्मा हुन्छौँ, त्यसपछि जान्छौँ। कति बेला हुन्छ थाहै छैन, हामी पूजापाठ जान सकिएन। अब हामी चाहिँ झर्ने। ल हेर्दै गरौँ गाइज के हुन्छ कस्तो हुन्छ बाटोमा, हामी तपाईँहरूलाई म देखाउँदै गर्छु। फाइनल्ली गाइज अब हामी स्वर्गद्वारबाट हिँडेको, कहाँ गयो नि अरू गाडी आएन अझै। तपाईँले हेर्नुभयो स्वर्गद्वारीको यात्रा कस्तो भयो, रमाइलो। अब हामी हिँडेको, हाम्रो अरू गाडी आउनु भएन कि कता जानुभयो, आउनुभयो। फाइनली अब हामी लाग्दिएको, गुरु नि आउनुभयो। ल ल गाइजहरू अब हामी हिँडेको, कति बजी पुगिन्छ थाहा छैन, 3 बजिसक्यो होइन, 3 बजे 4 बजे ल हेर्दै गरौँ बाटोमा के कस्तो छ देखाउँदै गर्छौँ हामी। स्वास्थ्य मान्छेले तान्दै गाइज कार झ्यापको तालमा फङ्गाले जस्तो छ तल, सिधै खेतबारीमा गएछ। हाम्रो गाडी कहाँ गयो यहाँ आउनु तर्फपट्टि। गाडी गाइज एकदम केयरफुल्ली तरिकाले चलाउनु होला, धेरै ओभर स्पिड यस्तैले हो क्या उल्टाउने। आइज आइज तेरी माछी थार्ने राणा, यस्तैले गर्दा गाइज गाडी ढिको पनि जाने। अब सिप छैन त्यही पनि गाडी उडाउँदै हिँड्छन्, त्यही भएर जान्छन् ढिको पनि।
यस्तोले भन्छन् के भन्छन् रे, उस गरेर लाइसेन्स निकालेको, के गरेर अरे पैसा तिरेर लाइसेन्स निकालेको। हेर्दै गरौँ गाइज, स्वर्गद्वारीबाट फर्किने चक्करमा हाम्रो यस्तो यस्तो बाटोमा दुर्घटना देखियो सानो सानो। हुन त कसैले केही भएर अलिअलि गाडी मात्रै खेतको त गाह्रामा गएछ।
ल गाइज, यति बेला हामी बुर्तियाङमा आइसकेको होइन। यति बेला रातिको 12 बजिसकेको छ। भात सात खाएर सुत्ने हो होइन। हेर्न सक्नुहुन्छ गाइज। ल अर्को भिडियो भेटौँ ल। यति भन्दै अहिलेलाई छुट्टिन्छौँ। हस्त नमस्कार गाइज।